सुशीला कार्कीज्यूलाई सत्ता चलाउन, भत्ता पचाउन र रारा घुम्न र जनकपुर घुम्नमै व्यस्त हुनुहुन्छ। बहिनीको हत्या बलात्कार, छोरीको हत्या बलात्कारमा उहाँलाई कुनै चाहिँ तपाईँको चिन्ता, कुनै भावनात्मक पीडा केही पनि देखिँदैन। यो गलत छ साथीहरू, यो गलत छ। कानुन संशोधन गर्ने, 17 वर्षको भए पनि चाहिँ अपराध गर्न सक्ने म्याच्योर्ड चाहिँ युवालाई कारबाहीको दायरामा ल्याउनै पर्छ। के चाहन्छ भन्दा मुद्दा स्थापित हुनु पर्यो। बहिनीको बलात्कार भन्दैछु, हाम्रो मुद्दा भनेको बहिनीको बलात्कार भएको छ, बहिनीको अपराध, बहिनीलाई हत्या गरिएको छ, बहिनीको हत्या र बलात्कारमा चाहिँ राजनीतिकरण हुनुहुँदैन। इनिशा बहिनीको सास छैन, लास भएको अवस्थामा इनिशा बहिनीले न्याय पाउनुपर्छ भनेर माइतीघर मण्डलामा चाहिँ तपाईँको निरन्तर 15 दिन भयो आज सडक सङ्घर्ष गरेको। के मलाई घाम खान रहर छ? के मलाई जुत्ता फटाउन रहर छ? जुत्ता फटाउन रहर छ मेरो? के मलाई जुत्ता फटाउन रहर छ? के मेरो यो ज्याकेट आज लगाएको 15-20 दिन भइसक्यो, मेरो प्यान्ट लगाएको आज मैले 20 दिन भइसक्यो, के मलाई माइतीघर मण्डलामा यो रोडमा आएर बस्न मलाई रहर छ? मलाई रहर भनेको, मलाई चाहिँ तपाईँको चाहना भनेको मेरो बहिनीले बलात्कार, जुन बलात्कार पीडित भइन्, हत्यामा परिन्, उनले न्याय पाउनुपर्छ भन्ने कुरा मेरो आवाज हो। अब मेरो आवाजले तपाईँहरूले खिचिदिनुहुन्छ त, तपाईँहरूले बनाएको भाइरल हो नि त, मैले खोजेर हो त। मलाई भाइरल बनाउन, म भाइरल बन्न आएको लोकप्रियतावादको त्याग दिनुहुन्छ भने बहिनीको न्यायको लागि तपाईँहरू लागिराख्नु भएको छ। एक एक पत्रकार तपाईँहरू सामाजिक न्यायको पक्षमा, तपाईँहरूका पनि बहिनीहरू छन्, कसरी जोगाउनुहुन्छ? जोगाउनुहोस्, मेरो नखिच्नुहोस्। भनाइ के हो भन्दाखेरि पत्रकार महोदय, म हिजो दलित आन्दोलनमा निरन्तर लागिरहेको 77 सालबाट हो। हामी चाहिँ निकै गाउँ बस्तीदेखि लगेर माइतीघर मण्डलामा चाहिँ साङ्ला लगाएर पनि खगेनजीसँग हामीले ऐक्यबद्धता जनाएर दलितले बाँच्न पाउनुपर्छ, स्वतन्त्रसँग बाँच्न पाउनुपर्छ। अझै पनि जातीय विभेद शिक्षितहरू सबैसँग मन मनमा छ, कोठा कोठामा छ। त्यो भएको हुनाले जातीय समानता हुनुपर्छ भनेर हामी निरन्तर सडकबाट लागेको। अहिले खगेन्द्रजी स्थापित भएर एउटा सांसदमा जानुभएको छ, मलाई पनि अवसर आउँथ्यो होला नि त, मलाई अवसर नआएको होइन मान्यज्यू, मलाई अवसर यसो मलाई कम्प्लिट गर्न दिनुहोस्।
तपाईँहरूले राजनीति रोटी सेक्ने माध्यम बनाउनु भयो क्या।
खगेन्द्र सुनार सँगसँगै मलाई अवसर नआएको होइन, मलाई महासचिवको चाहिँ प्रस्ताव नआएको होइन, मलाई महामन्त्रीको प्रस्ताव नआएको होइन, मलाई समानुपातिक चाहिँ सांसदको चाहिँ तपाईँको के भन्छ समानुपातिक सांसदको चाहिँ तपाईँको प्रस्ताव नआएको होइन। तर प्रकाश टमट्टा एउटा सांसद भएर सत्तामा भत्ता पचाउन चाहँदैन। दलितहरूले उन्मुक्ति चाहनुपर्छ, दलितहरूको स्वतन्त्रता हुनुपर्छ। जबसम्म दलितहरू खुल्ला रूपमा बाँच्न सक्दैनन्, जाति विभेदको अन्त्य हुँदैन, जबसम्म दलितहरू चाहिँ मारिनु पर्दैन, जबसम्म महिलाहरू उत्पीडनमा चाहिँ तपाईँको उत्पीडनबाट मुक्ति हुँदैनन्, जबसम्म महिलाहरू बलात्कारबाट चाहिँ मुक्ति हुँदैनन्, जबसम्म गाउँ गाउँमा महिलाहरू चाहिँ तपाईँको एउटा चाहिँ स्वतन्त्रसँग सम्मानसँग बाँच्न पाउँदैनन्, जबसम्म दलितहरूले चाहिँ आफ्नो अधिकार सम्पूर्ण तरिकाले पाउँदैनन्, आज घोषणा गरिदिन्छु, मलाई सत्ताको स्वाद चाहिँदैन साथीहरू, मलाई सत्ताको स्वाद चाहिँदैन, म सडकमै छु।
जात व्यवस्थाको अन्त्य नि, जात ठिक छ, जात व्यवस्थाको अन्त्य नि यसरी छुट्टा छुट्टै हैन, एक्ला एक्लै हिँडेर हुन्छ त?
अब हाम्रो खगेन्द्रजीले
यसको जिम्मेवारी तपाईँले पनि लिनु पर्ला नि त। हिजो खगेन्द्रलाई पनि हामीले यही प्रश्न गरेको, आज तपाईँलाई पनि गर्दैछौँ।
मेरो यसमा एकदम राम्रो जवाब के छ भन्दाखेरि म एक्लै एक्लै हिँड्न आएको होइन साथीहरू, सहकार्य गरौँ न साथीहरू, सहकार
यहीँनिर हेरौँ न, तपाईँ यता अर्को आन्दोलन भइरहेछ, यही इनिसाको विकको न्यायका लागि लिएर दुईटा ठाउँमा हुनुहुन्छ तपाईँहरू।
होइन, इनिशा विकको न्यायको लागि आजसम्म हामीले सडक सङ्घर्ष गऱ्यौँ।
अनि तपाईँहरू राजनीति रोटी सेक्दै हुनुहुन्छ कि न्याय माग्दै हुनुहुन्छ?
होइन, म कुनै एउटा मेरो बारेमा खोज्नुहोस्, प्रकाश टमट्टा प्रतिकारको बारेमा बस्नुहोस्।
ठ्याक्कै भन्नुहोस्।
म आज यत्रो उमेरसम्म कुनै पार्टीको सदस्य, कुनै पार्टीको चाहिँ झोले, कुनै पार्टीको चाहिँ झोला बोकेको छु भने मलाई यो देशमा
तर तपाईँलाई कतिपयले खगेन्द्र सुनारको झोलै भन्छन् नि।
होइन, मलाई अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छ भने मलाई यहाँदेखि डाँडा कटाएर चार पाटा मुडेर पठाइदिनु होला।
होइन, मैले तपाईँलाई राखेको जिज्ञासा क्या, हिजो एकै ठाउँमा भएका तपाईँहरू, हिजो अस्तिसम्म सँगै बसेर आन्दोलन गरिरहेका तपाईँहरू, न्याय मागिरहेका तपाईँहरू आज किन एकाएक अलग अलग?
अर्को कुरा खगेन्द्र सुनारको मिन्जी, म अमेरिका भागेको छैन, म इन्डिया भागेको छैन, म अस्ट्रेलिया भागेको छैन, यही माइती घरकै आँगनमा त छु नि, एउटा माइती घरकै आँगनमा त छौँ नि, हामीले त्यसरी बुझ्दा हुन्छ। म पर चाहिँ तपाईँको पल्ला डाँडा गएर आन्दोलन गर्ने, अर्को पल्ला डाँडा गएर आन्दोलन गर्ने भन्ने कुरा छैन। यहाँ बहिनीको न्यायको लागि चाहिँ तपाईँको बहिनीको अन्यायपूर्ण जुन घटना घटेछ उसले पाउनुपर्ने न्यायको लागि हामी निरन्तर बोलिरहेका छौँ। हामी त्यहाँबाट हिजो त्यो कार्पेटबाट बोलेको थियौँ, किनभने चाहिँ सडकमा हामी आन्दोलन गर्दै गर्दा, चिच्याउँदै गर्दा आज नयाँ स्वरूपबाट आज रिले अनसन हामी गरिरहेका छौँ नि त। रिले अनसन आजको कार्यक्रम भनेको रिले अनसन हो भन्दाखेरि हामी म्याक्सी आन्दोलन र रिले आन्दोलनलाई, रिले अनसनलाई सँगसँगै
तर तपाईँहरूलाई एउटा लाग्ने आरोप के हो भने जातीय विभेदका मुद्दाहरूलाई तपाईँहरूले सट्टाको सिँढी चढ्ने भर्याङ बनाउनु भयो क्या, होइन, लोकप्रियताको सिँढी चढ्ने भर्याङ बनाउनु भयो।
म कहाँ पुगेँ त, कुन सत्तामा पुगेँ साथीहरू, म कहाँ पुगेँ? तपाईँको प्रश्नलाई प्रति प्रश्न गर्न चाहन्छु। के म सांसद भएँ? के म मन्त्री भएँ? म चाहिँ कुनै आयोगको अध्यक्ष भएँ? म राष्ट्रिय दलित आयोगको सदस्य भएँ? मलाई केही पनि भएको छैन त, म केही पनि हुन चाहँदैन, बस मुक्ति मात्र क्या, दलितको मुक्ति, बहिनीहरू चाहिँ बलात्कार भएका छन् त्यहाँबाट मुक्ति।
कुनै बेला खगेन्द्रले पनि यस्तै भन्थे क्या, यहीँ उभिएर तपाईँसँगै आन्दोलन गर्ने खगेन्द्रले पनि यही भन्थे, पार त त्यहाँबाट सिक्यो क्या, हामीले तपाईँलाई प्रश्न किन गरे भने नि।
अनि हजुर हो, त्यो प्रश्न खगेन्द्रजीलाई गर्नुहोस्। हिजोको दिनमा खगेन्द्रजी के दलितको मुद्दामा दलित खगेनजी एउटा प्रकाश ठाउँ अर्को ठाउँमा गएको त होइन नि। खगेनजी, निर्मलजी, हामी सबै मिलेर, मेरो एन्सर दिन दिनुहोस् न कमसेकम, हामी सबै मिलेर दलितको छुट्टै मान्छे अर्कोको छुट्टै मान्छे भन्ने हुन्छ त?
होइन, तपाईँहरूलाई मैले तपाईँहरूलाई जोडेको कुरा के हो भने,
न्यायको लागि त सबै नेताहरू एक ठाउँमा आएर सहकार्य हामीले गऱ्यौँ त, हामीले गल्ती गऱ्यौँ त। अब खगेनजीले बाटो बिराउनु भयो, उहाँ चाहिँ अन्तैतिर लाग्नुभयो, त्यसको म एन्सर दिन चाहँदैन। तर प्रकाश टमटा प्रतिकार हिजो पनि भुइँ मान्छे हो, आज पनि भुइँ मान्छे हो। यो ज्याकेट लगाएको आज 20 दिन भयो, आज पनि भुइँ मान्छे हो, भोलि पनि भुइँ मान्छे हो।
मलाई स्पष्ट जवाब दिनुहोस् क्या प्रकाशजी,
सुन्नुहोस्, मैले भनिसकेँ, म कुनै पदमा मन्त्री सांसद कुनै पदमा प्रकाश टमटा गयो भने चारपल्ट मुडेर पठाइदिनु होला यो देशबाट। त्यही हो मेरो एन्सर।
तपाईँबाट सुरुवात हुन्छ त्यसो भए यो जातीय विभेदका
त्यो प्रकाश टमटाबाट सुरु हुन्छ, यो घोषणा गर्छु मैले चाहिँ। तपाईँको नेपालमा दलितका अभियन्ताहरू नेताहरू चाहिँ सत्ताको भर्याङ 100% यो आर्काइभमा राख्नु, सेभ गरेर राख्नु होला है, मलाई मुद्दा हालिदिनु होला।
दोस्रो खगेन्द्र बन्नुहुन्न नि तपाईँ
दोस्रो खगेन्द्र हुन खोजेको छ, दोस्रो खगेन्द्रको जस्तै स्टाइलमा आएको छ, यो खगेन्द्र जस्तै चाहिँ तपाईँको जनताहरूलाई चाहिँ अगाडि आफू जनताहरूलाई पछाडि आफू अगाडि बढ्ने टाइपको कार्यक्रम गर्दैछ भने
भनेको आज तपाईँ काठमाडौँको माइतीघर मण्डलाबाट एउटा स्पष्ट सन्देश दिन सक्नुहुन्छ। त्यसो भए कुनै पनि दलित अभियन्ता वा नेता एउटा जातीय विभेदको मुद्दा उठाएर आएर काठमाडौँको माइतीघर मण्डलामा उभिएर त्यहीलाई आधार बनाएर चाहिँ सत्ताको सिँढी चढ्दैन,
सत्ताको सिँढी ममा, सत्ताको सिँढी प्रकाश टमटा, प्रकाश सुन्नु न एकछिन, एन्सर त दिन दिनुहोस् कमरेड।
चढ्ने भर्याङ जातीय विभेदको मुद्दालाई बनाउँदैन।
के हो भन्दाखेरि कुरा साथीहरू होइन, मैले भने नि तपाईँहरूलाई प्रकाश टमटा मात्र मन्त्री भएर यो देशको 60 लाख दलितको मुक्ति हुन्छ? हुँदैन। एकजना चाहिँ तपाईँको महिला प्रधानमन्त्री मात्र भएर यी महिलाका समस्या समाधान भए हुँदैन, यो हुनेवाला छैन। प्रकाश टमटा सांसद भएर, खगेन्द्र सुनार सांसद भएर चाहिँ तपाईँको नेपालमा जातीय विभेदको समस्या, पितृसत्ताको समस्या चाहिँ तपाईँको उजागर हुनेवाला पटक्कै पनि छैन, पटक्कै छैन।
काठमाडौँको माइतीघर मण्डलामा भाइरल हुने नाममा दुई चार ठाउँमा छुट्टा छुट्टै उभिएर चाहिँ हुन्छ त?
छुट्टा छुट्टै हामी एउटै आँगनमा छौँ त, यो माइतीघर मण्डलामै छौँ त हामी।
तपाईँले जिम्मेवारी लिनु पर्दैन। तपाईँ पनि त धेरै दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा हुनुहुन्छ,
होइन, मैले अर्को माइतीघर मण्डला खोलेको छु भने तपाईँहरूले मलाई चाहिँ त्यो आरोप लाउन सहज छ। म माइतीघर मण्डलाकै आँगनमा छु त, एउटै आँगनमा छौँ त, माइतीघर मण्डलाकै आँगनमा छौँ।
तर छुट्टा छुट्टै क्या, एउटै आँगनमा छुट्टा छुट्टै।
त्यस्तो होइन, त्यो यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि तपाईँ पत्रकार हो भने तपाईँ स्कुल जाँदा ड्रेस लाउनुहुन्छ, पत्रकारिताको फिल्डमा जाँदा चाहिँ माइक बोकेर हिँड्नुहुन्छ, विवाहमा जाँदा सुटबुट लाउनुहुन्छ। अनि म आज फरक आभूषणमा फरक आभूषण
तर रोचक भएन भने एउटै पम्पलेट एउटै समातेको छ, इनिसालाई न्याय दे भनेको छ,
एउटै होइन, यो दुईवटा छ। रश्मिकालाई पनि न्याय दिनु पर्यो।
रश्मिका इनिसा भन्नुभएको छ, तर छुट्टा छुट्टै बसिरहनु भएको छ, छुट्टा छुट्टै न्याय मागिराख्नु भएको छ।
अब यसको एन्सर मैले दिइसकेँ मिन खड्काजी। म चाहिँ माइतीघर मण्डलामै छु, म अर्कै मण्डला खोलेको छैन, मैले अर्कै पार्टी खोलेको छैन, अर्कै दल खोलेको छैन, हामी सँगै छौँ। मात्र चाहिँ आन्दोलनको स्वरूप परिवर्तन, मात्र आन्दोलनको स्वरूप परिवर्तन गरेको छौँ, हामी एउटै छौँ।
अनि यो हामीले कमजोरी गऱ्यौँ भन्ने लाग्दैन भने तपाईँलाई?
एउटा कुरा, हामी एउटै छौँ, मात्र आन्दोलनको परिवर्तन स्वरूप गरेको हामीले। सुन्नुहोस्, कसैको पैसा पनि खाएका छैनौँ एक रुपियाँ, कसैलाई चाहिँ तपाईँको अन्याय पनि गरेको छैनौँ, हामी कुनै पार्टीको चाहिँ तपाईँको राजनीतिकरण पनि गरेका छैनौँ। जबसम्म बहिनीले न्याय पाउँदैन यो आन्दोलन निरन्तर बग्नेछ। पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू न्याय
जस्तो नि प्रकाशजी, प्रहरीले भन्छ एकजना नाबालक छन् होइन, उनी नाबालक हुन्, त्यही अनुसार कारबाही प्रक्रिया अगाडि बढिरहेको छ भनेर भन्छ होइन, मुद्दा दर्ता भएको छ। जस्तो तपाईँहरू भन्दै हुनुहुन्छ त्यसलाई नाबालक भन्न मिल्दैन, किनकि नाबालक भन्ने कि नभन्ने त उसको प्रमाणपत्रका आधारमा भन्ने होला होइन, प्रहरीले प्रमाणपत्र हेरेरै उसलाई नाबालक भने होला। अब तपाईँहरू भन्दै हुनुहुन्छ उसलाई अन्य जस्तो उमेर पुगेका सरह कारबाही गरिनुपर्छ, तर प्रहरी भन्छ ऊ नाबालक हो।
त्यस्तो हाम्रो भनाइ यस्तो हो पत्रकार महोदय, हाम्रो भनाइलाई म्यानिपुलेट नगरिदिनु होला। हामी उनीहरू 17 वर्षको छ भने 37 वर्षको बनाउनुपर्छ, 17 वर्षको छ भने 28 वर्षको बनाउनुपर्छ कदापि भनेका छैनौँ। त्यस्तो भन्ने हो भने त्यो अन्यायपूर्ण हुन्छ। हामीले चाहिँ तपाईँको त्यो तरिकाले अगाडि बढिरहेका छैनौँ। हाम्रो भनाइ के हो पत्रकार महोदय भन्दा तपाईँको चाहिँ उमेर लुकाइनु हुँदैन, पहिलो कुरो उमेर लुकाइनु हुँदैन। अर्को कुरो के हो भन्दा बलात्कार गर्न सक्ने, अपराध गर्न सक्ने, तर कानुनी हिसाबले चाहिँ तपाईँको नाबालक ठहराएर उसलाई चाहिँ तपाईँको के अरे के भन्छ त्यसलाई सजायबाट उन्मुक्ति दिन खोजिन्छ भने कानुन पनि परिमार्जन गर्नुपर्छ के। उसले बलात्कार गर्न सक्ने तर चाहिँ तपाईँको उमेर चाहिँ घटाएर यसलाई उन्मुक्ति दिनुपर्छ भन्ने कुरा चाहिँ कतिको सान्दर्भिक छ। उसले अपराध गर्न सक्छ भने त ऊ त म्याच्योर हो नि त, फिजिकल्ली मेन्टली म्याच्योर हो भन्ने कुरा हामी बुझ्छौँ कि। त्यो भएको हुँदाखेरि यसलाई चाहिँ नाबालक हो, यो सानो बच्चा हो, बच्चाले गल्ती गर्न सक्छ भनेर जुन तरिकाले चाहिँ उनका परिवारहरूले, पीडकका परिवारहरूले भाष्य गरिरहेछन् नि, भइरहेको हुनाले हामी चाहिँ यसको विरुद्धमा राज्यलाई खबरदारी गर्नको लागि, लैङ्गिक समानताको चाहिँ सङ्केत दिनको लागि र इनिशा बहिनीले एउटा हाम्रो महिला, हाम्रो छोरी, हाम्रो नातिनी, हाम्रो बहिनीलाई चाहिँ न्याय दिनुहोस् भन्नको लागि आज साङ्केतिक तरिकाले फरक आवरणमा हामी प्रस्तुत भएका छौँ। हामी माइतीघर मण्डलामा चिच्यायौँ, हामी माइतीघर मण्डलामा करायौँ, पैदलै चाहिँ तपाईँको र्याली लगायौँ। हाम्रा के अरे घाँटीहरू सुकेर आज चाहिँ तपाईँको आजसम्म पनि घाँटी बन्दको बन्दै छ। तर न्यायको निम्ति हामी निरन्तर फरक फरक तरिकाले सङ्घर्षका कार्यक्रमहरू गर्ने, फरक फरक तरिकाले राज्यलाई घचघच्याउने। हिजोको दिनमा हामी र्याली गऱ्यौँ, कार्यक्रम गऱ्यौँ। आज साङ्केतिक हिसाबले जुन म्याक्सी आन्दोलन गरिरहेका छौँ, यो पनि इनिशा बहिनीको न्यायको लागि एउटा साङ्केतिक।
यसमार्फत के भन्न खोज्नु भयो म्याक्सी मार्फत?
यसमार्फत भन्न खोजेको चाहिँ तमाम चाहिँ तपाईँको इनिशा विक लगायत सुर्खेतमा बलात्कारपछि हत्या भएका तमाम इनिशा बहिनी लगायत 14 वर्षे सप्तरीमा चाहिँ 14 वर्षे बालिकालाई चाहिँ गर्भवती बनाएर बलात्कार गरेर अहिले उनलाई बेपत्ता पारिएको छ। यो पुरुषवादी समाजले चाहिँ महिलाहरूलाई किन यो तरिकाले हेरिरहेको छ, किन महिलाहरूलाई शोषण गरिरहेको छ, किन बलात्कार गरिरहेको छ? यो त अन्यायपूर्ण चाहिँ तपाईँको अपराध भइरहेको छ समाजभरिमा। त्यो भएको हुँदाखेरि यो म्याक्सी आन्दोलनको तात्पर्य, यो म्याक्सी आन्दोलनको चाहिँ तपाईँको चित्रण के हो भन्दाखेरि समाजमा समानता हुनु पर्यो, समाजमा महिला थिचोमिचो हुनु भएन, समाजमा चाहिँ महिलाहरूले पनि यो म्याक्सी लगाएर चाहिँ तपाईँको बाँच्न पाउनु पर्यो, महिलाको आवरण लगाएर, महिलाको वस्त्र लगाएर चाहिँ तपाईँको बाँच्न पाउनु पर्यो, समानतासँग, इज्जतसँग अस्मितालाई चाहिँ जोगाउनु पर्यो, महिलाको अस्मिता जोगाउनु पर्यो, महिलालाई स्वाभिमान तरिकाले बाँच्न पाउने अधिकार हुनु पर्यो, महिलाको रक्षाको, अस्मिताको रक्षाको ग्यारेन्टी हुनु पर्यो, महिलालाई चाहिँ 50% अधिकारभन्दा क्षतिपूर्तिसहित 50% अधिकार दिनु पर्यो भन्ने एउटा साङ्केतिक अधिकारको मुद्दा, सामाजिक न्यायको मुद्दा, महिलाले चाहिँ सदियौँदेखि चाहिँ एक प्रकारको पुरुष सत्ताले थिचिरहेको जुन दमन छ नि, त्यसका विरुद्ध चाहिँ आज हामी माइतीघर मण्डलामा साङ्केतिक आन्दोलन।
जस्तो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान सकाएर काठमाडौँ फर्किसकेको अवस्था छ होइन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गर्दा समेत तपाईँहरू आशंका गरिराख्नु भएको छ, तपाईँहरू असहमति जनाइराख्नु भएको छ होइन। उसले अब केही दिनमा रिपोर्ट सार्वजनिक गर्ला अथवा अनुसन्धान पछिको के हो, कसरी घटना भएको भन्ने कुरा सार्वजनिक गर्ला, तर तपाईँहरू किन अविश्वास गरिराख्नु भएको छ सिआइबी माथिमा पनि तपाईँहरूको?
इतिहास हेरौँ पत्रकार महोदय, निर्मला पन्तको के घटनामा सिआइबी थिएन र? थियो होला नि त। चाहिँ तपाईँको तमाम महिलाहरूमा हुने चाहिँ तपाईँको घटनाहरूमा हिजोको दिनमा सिआइबी त थियो होला, जीवितै थियो होला सिआइबी। सिआइबी जीवितै हुँदै गर्दा महिलाका तमाम बलात्कारका घटनाहरू किन लुकाइए? किन अहिलेसम्म महिलाका हजारौँ बलात्कारका घटनाले अहिलेसम्म न्याय पाएको छैन? ती त सिआइबी त हिजो थिए त, आज पनि छन्, भोलि पनि हुनेछन्। तर सिआइबी हुँदै गर्दा बहिनीले बलात्कार भइसकेपछि, अन्यायमा परिसकेपछि न्याय पाएका छन् त? यो तपाईँलाई प्रति प्रश्न भयो। सिआइबी हुँदै गर्दा, सरकार हुँदै गर्दा राज्यका संयन्त्रहरू त जिउँदैछन् त, मरेका छैनन् त। खै त हाम्रा बहिनीहरूले न्याय पाएको, खै त हाम्रा चाहिँ नारीहरूले चाहिँ अधिकार पाएको? यो कुरा चाहिँ मननीय गर्नुपर्ने छैन। सिआइबी त्यहाँ पुगेको छ, पुगेर के निकाल्यो त सिआइबीले? देखाउनु पर्यो नि। अनुसन्धान 16 दिन भइसक्यो, आज 18 दिन 19 दिन भइसक्यो बहिनी बितेको, अहिलेसम्म हामी कहिलेसम्म पर्खिएर बस्ने हो? 18 दिन भइसक्यो कि 180 दिनसम्म हामीले पर्खिनु पर्ने हो? लास सडेर डिकम्पोज भइसकेपछि हामीले पर्खिनु पर्ने हो कि प्रकाश टमट्टा यो माइतीघर मण्डलामा फाँसी दिएपछि चाहिँ तपाईँको यो अनुसन्धान फत्ते भएर न्याय पाउने हो? यो कुरामा राज्य क्लियर हुनुपर्छ।
जस्तो नि प्रकाशजी, यो अनुसन्धानमा जसरी राज्यले ढिलाइ गरिरहेको छ भनिराख्नु भएको छ यहाँहरूले होइन, सम्भवतः 18 दिन भइसक्यो, शव चाहिँ अस्पतालमा सुतिरहेको अवस्था छ, शवगृहमा होइन।
सब गृहमा
एउटा छोरीको लास, देशमा आमा प्रधानमन्त्री हुनुहुन्छ होइन, आमा प्रधानमन्त्री भएको देशमा अस्पतालमा छोरीको लास शव चाहिँ 18 दिनदेखि न्याय पर्खिरहेको छ। तपाईँ काठमाडौँको माइतीघर मण्डलाबाट दबाब दिइराख्नु भएको छ। जस्तो यो अनुसन्धान ढिलाइ गर्नु पछाडिको रहस्य के हुन सक्छ? यो घटनालाई ढाकछोप गर्न के चाहिँ हो?
म रहस्य खुलाइदिन्छु। यो रहस्य, यो इनिशा बहिनीको हत्या प्रकरण, बलात्कार प्रकरणमा रहस्य के छ एउटा कुरा भन्दा, एमलाल कँडेल मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री गएर पहिल्यै चाहिँ त्यहाँ पीडित परिवारलाई लास उठाउनुहोस्, अब जे घटना भयो भइहाल्यो, चाहिँ तपाईँको अपराधीहरूलाई चाहिँ तपाईँको सजाय दिने मेरो काम भयो, तपाईँ लास उठाउनुहोस् भन्दै गर्दा त्यसको चाहिँ तपाईँको प्रेसर के हो भन्दाखेरि जसरी पनि लास उठाउने चाहिँ बिस्तारै बिस्तारै यसलाई यो घटनालाई लिङ्गरिङ गरेर आफ्ना मान्छेहरू छुटकारा दिने भन्ने त्यो म्यासेजले उहाँ जानुभएको रहेछ। त्यस्तै गरेर चाहिँ तपाईँको विभिन्न निकायहरूबाट अपराधीकै बुवा चाहिँ तपाईँको लाइभ आएर हेमलाल के हेम ढकाल भन्ने व्यक्ति लाइभ आएर मेरा छोराहरू निर्दोष छन् भन्न मिल्छ होला त? त्यो त मिल्दैन नि। के अरे अनुसन्धान प्रक्रिया हुँदै गर्दा अपराधीको, दोषीको, अपराधीको चाहिँ तपाईँको पिताले यसरी चाहिँ लाइभमा आएर हाम्रा चाहिँ साथीहरूलाई धम्क्याउने, आन्दोलनकर्मीलाई धम्क्याउने, मेरो छोरा निर्दोष छ, निर्दोष के अरे दोषी प्रमाणित भए मलाई पनि फाँसी लगाइदिनु भनेर एक प्रकारको प्रेसर दिने। अर्को कुरा एसपीले चाहिँ सबैभन्दा बदमासी एसपीले गरिरहेको छ के।
अहिलेसम्म चाहिँ इन्भेस्टिगेसन कहाँ पुग्यो? पीडितहरूसँग समन्वय नगर्ने, पीडितहरूलाई चाहिँ के अरे रिपोर्टहरू पारदर्शिता नदिने, चाहिँ तपाईँको चाहिँ रिपोर्टहरू पीडितहरूलाई नदिने, धम्काउने मात्र पीडितलाई, अनि घटनालाई के गरिदिने भन्दाखेरि निरन्तर रूपमा लम्ब्याइदिने, महिनौसम्म लम्ब्याइदिने, महिनौसम्म लम्ब्याइसके सडकका मान्छेहरू पनि बिस्तारै जान्छन्, सबै घटनाहरू बिर्सिँदै गर्दाखेरि भोलि चाहिँ इनिशा विकको चाहिँ अपराधलाई, इनिशा विकमाथि भएको बलात्कारलाई सामान्यीकरण गर्ने योजनामा एसपी लागिरह्यो।
भने पछाडि कर्णाली प्रदेशका मुख्यमन्त्रीको प्रत्यक्ष यो घटना प्रकरणमा कनेक्सन छ र उसैले प्रहरी प्रशासनलाई दबावमा राखिराखेको छ भन्ने।
हामीलाई आशंका छ 100% त्यति मात्र होइन, आजसम्म सुशीला कार्कीको कुरा तपाईँले निकाल्नु भएको थियो। सुशीला कार्की
अनि तपाईँहरूको यो आरोपलाई पुष्टि गर्ने स्पष्ट आधारहरू के हुन् हैन? एउटा मुख्यमन्त्रीलाई अथवा प्रहरी प्रशासनलाई उसले अनुसन्धान गरिरहेका विषयमा तपाईँहरूले जसरी प्रश्न उठाइराख्नु भएको छ, जुन आरोप लगाइराख्नु भएको छ, यसलाई पुष्टि गर्ने तपाईँहरूसँग के छ त्यस्तो?
होइन, मुख्यमन्त्री त पीडितको सुन्नु, पुष्टि गर्ने विषय के छ भन्दाखेरि पीडित परिवारको घरमा एमलाल कणेल गएर पीडितको आमालाई, पीडितको दाइलाई त प्रेसर दिएको कुरा त हामीलाई आएको छ नि त। आमाले भन्नुभएको छ, दाइले भन्नुभएको छ। त्यो किसिमले गर्दाखेरि त्यो के अरे मुख्यमन्त्रीले एक किसिमको चाप त दिन खोज्नु भयो नि त।
अनि त्यसको उहाँले खण्डन गरिसक्नु भएको छ, त्यो मैले भनेको होइन, यसलाई अतिरञ्जित गरेर मेरो चरित्र हत्या गर्ने काम भयो भन्दै हुनुहुन्छ मुख्यमन्त्रीले।
अब उहाँले त्यो चाहिँ तपाईँको छाक टार्ने मानो पचाउने जस्तो अभिव्यक्ति दिएर हुनेवाला केही पनि छैन। उहाँले बोलेको कुरा यथार्थ हो। पीडितलाई गएर चाहिँ तपाईँको यो लास उठाउनुहोस् भनेको कुरा त यथार्थ हो नि त। पीडितले आफ्नो छोरी चाहिँ हत्या भएर बलात्कार भएर उहाँ चाहिँ तपाईँको पीडामा हुनुहुन्छ, अब आफै कुन दिन चाहिँ ढल्ने अवस्थामा हुनुहुन्छ। उहाँले झुट बोल्नुहुन्छ होला त, पीडितको दाइले झुट बोल्नुहुन्छ होला त, आमाले झुट बोल्नुहुन्छ त होला त। त्यो भएको हुनाले मुख्य कुरा के हो साथीहरू भन्दा इनिशा विकको बलात्कार तथा हत्याको प्रकरणमा 3जनालाई उन्मुक्ति दिने, एकजनालाई फसाउने जुन षड्यन्त्र भइरहेको छ यसको विरुद्धमा हामी निरन्तर आन्दोलन गर्नेछौँ। र सुशीला कार्कीको कुरा गर्दछु म। यो देशमा महिला प्रधानमन्त्री हुँदै गर्दा कतिवटा महिलामाथि हिंसा भयो त्यो तपाईँहरूले तथ्य निकाल्नुहोस्, पत्रकार साथीहरूले तथ्य निकाल्नुहोस्। महिला प्रधानमन्त्री हुँदै गर्दा महिलाको पक्षमा कति कानुनहरू बने, महिलाको पक्षमा कति अधिकारहरू चाहिँ सम्पन्न भयो, महिलाको पक्षमा चाहिँ महिला प्रधानमन्त्री इतिहासको पहिलो महिला प्रधानमन्त्री हुँदै गर्दा कति चाहिँ बलात्कारका घटना भयो, यो कुराहरू सोच्नु पर्दैन। अनि पीडित परिवारहरू रोडमा चाहिँ रोइरहेको छ, अब आमाको पनि चाहिँ तपाईँको ढल्ने अवस्था भइसकेको छ। कमसेकम सरकारबाट एउटा स्टेटमेन्ट आउनुपर्छ कि पर्दैन? यो लज्जास्पद कुरा हो, नेपालको इतिहासमा एकदम निर्लज्ज लज्जास्पद कुरा हो। प्रेमी साथीहरू, निरन्तर यो बहिनीले जबसम्म न्याय पाउँदैन, रश्मिकाले जबसम्म न्याय पाउँदैन, तपाईँहरूले खबरदारी गरिदिनु होला। तपाईँहरूको यो चाहिँ क्यामेराबाट चाहिँ सलाम मैले तपाईँहरूले दिँदै यी बहिनीहरूको, तपाईँहरूका पनि बहिनी छन्, तपाईँहरूले न्यायको लागि चाहिँ निरन्तर काम गरिदिनु होला, निरन्तर खटिदिनु होला।
हस् हस्,
यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो म्याक्सी आन्दोलन निरन्तर जारी हुनेछ, रिले अनसन निरन्तर जारी हुनेछ। हस्, धन्यवाद।
धन्यवाद।
सरको खिच्नु पर्यो। अब प्रकाशजी बोल्नु भयो।
अहिले छुट्टै छुट्टै खिच्नुहुन्छ होला नि।